खै त मन्त्र भनेको। मैले चाहिँ जति जाने त्यति नै गरेँ, मसँग ज्ञान छैन विधि पुर्याउनलाई। भावपूर्वक पूजाको सामानहरू रेडी गरिसकेँ है। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव। नमस्कार, शुभ प्रभात सम्पूर्णलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। आज विशेष नागपञ्चमी, नागपञ्चमीको संसारभरि छरिएर बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। हजुरहरूले पनि पूजा गर्नुहुन्छ होला, गर्नुहोला। घर घरमा नागको फोटो टाँसेर, मतलब घरभित्र चाहिँ हुँदैन, घर बाहिर नागका थानमा पूजा गरिन्छ। आज चाहिँ नागराजा नागरानीको मैले पनि बिहानै नुहाइ धुवाइ गरेर यहाँ टाउकोमा चाहिँ यसरी यो बाँधेको छु। यो नराम्रो नसोच्नु होला। यो पूजा गर्दा चाहिँ छोरी मान्छेले कपाल ढाक्नुपर्ने हुन्छ, छोरा मान्छेले टोपी निकाल्नुपर्ने हुन्छ, अनि पूजा चाहिँ छोरा मान्छेले गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ बाबुले टाल्न लगाउँछु नागको फोटो चाहिँ, त्यसपछि म गर्छु साथीहरू। छोरा मान्छेको पनि धेरै महत्त्व छ अनि छोरी मान्छेको पनि धेरै महत्त्व छ। अब ढिला नगरी अब मैले चाहिँ पूजाको सामानहरू रेडी गरेको छु। अब पूजाको सामानहरू रेडी गरिसकेँ है। मेरो चाहिँ दैनिकी पूजा यसरी नै हुन्छ, त्यही भएर ढिला हुन्छ। 4 बजी उठ्नुपर्छ, सबै विधि पुर्याएर गर्नुपर्छ मलाई चाहिँ, त्यही भएर। अनि यहाँ चाहिँ नागको पूजा गर्न चाहिँ रुवा अनि मतलब कबास अनि दुबो, जनै सुपारी अनि पहेँलो र सेतो कपडा, गाईको गोबर, सिक्का पैसा चाहिन्छ है। मैले चाहिँ सबै रेडी गरिसकेँ। सहरमा भए पनि म चाहिँ किनेर भए पनि आफूलाई बरु नमिठे खाने ठिकै लगाउने, तर भगवान्का लागि चाहिँ मैले धेरै पनि सबै पूर्ण गर्छु। मेरो घरभित्रको पूजा चाहिँ भइसक्यो, आरती पनि गरिसकेँ। अब चाहिँ नागको फोटो टाँस्न बाबुलाई लगाउनु छ अनि कलमा पूजा गर्नु छ, मतलब धारामा है। आज चाहिँ फेरि सोमबार पनि परेको, मेरो व्रत पनि आज चाहिँ भदौको पनि 1 गते हो है। साउन महिना पनि सकियो, मेरो व्रत पनि त सोमबारको त कहिले सकिँदैन, तर पनि अब व्रत जस्तै सबै कुराहरू बारेर बसेको थिएँ नि त मैले चाहिँ। अनि अब आजबाट चाहिँ फुक्यो। कति छिटो उठ्छु र पनि हेर्नु न, यसरी छ्याङछुङ उज्यालो भइसक्यो अहिले चाहिँ बाहिरतिर पनि। अनि उहाँ पनि छ, यहाँ पनि टाल्ने हो। यहाँ चाहिँ मूल गेट हो हाम्रो। भाडामा बसे तापनि होइन, गयो म बसे पनि अनि यसरी नै गर्नुपर्छ। जहाँ बस्यो त्यहीँ आफ्नो घर हुन्छ साथीहरू। हाम्रो ओरिजिनल घर भनेको त माथि मात्रै हो होइन, मान्छेहरूको सोच मात्रै यो घर त्यो घर भन्ने हो, तर हाम्रो घर चाहिँ असली घर चाहिँ मसान घाट नै हो। जम्मू छोरा मेरो बाबु पनि उठिसक्यो। कस्तो राम्रो भएर आउनु भएको छ तुलसी महारानी। घरमा यसरी तुलसी रोप्नाले, यसरी राख्नाले चाहिँ घरको पनि एकदमै रक्षा हुन्छ। यो सत्यता हो होइन, कति मान्छेले मान्छन्, कति मान्छेले मान्दैनन्, त्यो आफ्नो विचारमा भर पर्छ। म चाहिँ सधैँभरि यसै गर्छु साथीहरू। मेरो दैनिकी चाहिँ बिहानको नित्य कर्म चाहिँ यस्तै हुन्छ। ल बिस्तारै घर। मेरो बाबु चाहिँ धेरै पनि अग्लो छ, हेर्नु यो ढोकामै पुग्छ। अब त अड्किएन, अब मजाले थिच न। त्यो खै त ठिक छ, ठिक छ, त्यो त त्यत्तिकै हो, ल छोडिदे। मैले चाहिँ जति जाने त्यति नै गरेँ, मसँग ज्ञान छैन विधि पुर्याउनलाई। भावपूर्वक श्रद्धापूर्वक यो मैले हजुरलाई भोग अर्पण गरेको छु, आएर ग्रहण गरिदिनु होला। यो बाहिरी आँखाले हामीले नदेखे तापनि हजुर अन्तर्यामी हुनुहुन्छ है, सारा संसार सबै देख्नुहुन्छ। अनि मैले यसरी नै गरेको छु। नाग पूजा समापन पनि भइसक्यो साथीहरू। अब चाहिँ मेरो खाना खाने टाइम भयो। आज स्पेसली मेरो खाना चाहिँ आलु चिप्स छ, काँक्रो छ, यो रातो रातो भएछ आलु चिप्स चाहिँ। भाँडा धुन थालेँ कि सबै डढेछ, हेर्नु न यस्तो भएछ। मलाई यो आलु चिप्स चाहिँ एकदमै मनपर्छ। अनि मेरो व्रत पनि आजबाट चाहिँ सकियो, मतलब सोमबार चाहिँ सधैँ रहन्छ। अनि अरू खानेकुरा चाहिँ पुगिसक्यो। अब ठिक ठिकै थिएँ, अब फेरि खान थालेपछि चाहिँ मोटाउन थाल्छु साथीहरू। तर अब म त्यसरी नखाने कुरा चाहिँ चाउचाउ चटपटेहरू चाहिँ नखाने, अरू कुरा चाहिँ खाने होइन। सादा खानाले चाहिँ एकदमै शरीरलाई राम्रो गर्छ। तर एकदमै प्रेसर लो भयो मेरो चाहिँ बेलुका खाना नखानाले गर्दाखेरि। अब चाहिँ खाने ठिक ठिक खाने, धेरै नखाने, अनि धेरै पनि नमोटाउने। मोटाएपछि चाहिँ मान्छे एकदमै नराम्रो देख्छ कि साथीहरू। म खासै राम्री त छैन नि है, तर भयो भने झनै नराम्री देख्छ अनि मोटाएपछि। अब म चाहिँ खान्छु साथीहरू, काँक्रा छ, चिप्स छ। अरू बेला सोमबार त बेलुका होइन शुद्ध खाना खाए नि हुन्छ, तर साउनको सोमबारमा चाहिँ खानु हुँदैन, खाइनँ, हुनेले खाना हुन्छ, खाएँ ल। लोकल काँक्रा। अब आज पानी परेन भने चाहिँ पर्दैन साथीहरू महिनाभरि। आज पऱ्यो भने चाहिँ परे परे गर्छ। लास्टै झरी भयो यो साउनमा, आम्मामा पानी परेको छ, लास्टै कोठा गनाएको छ साथीहरू मेरो त। चिसो लुगा राखेर। अनि फेरि बाबु पनि त्यस्तै हो, प्ल्यात्तै लिएर राखिदिन्छ अनि गनाएर पानी परेर बाहिर सुकाउने ठाउँ पनि छैन। आजकल अलिअलि मात्रै पानी उब्रिन थाल्यो। यस्तो दामी हुन्छ चिप्स। यो चाहिँ मेरो बाबुको आइडिया होइन, म चाहिँ काटेर तेलै तेल हुन्छ, यो त तेल पनि छैन साथीहरूले, हेर्नु है। अब चाहिँ चाडपर्वहरू धमाधम सुरु हुन्छ साथीहरू। अब कृष्णाष्टमी, तिज, सोह्र सोह्र, दसैँ है। म चाहिँ बोर लाग्छ चाडपर्वमा, सानो सानोमा मात्रै हो एकदमै खुसी लाग्ने, मतलब अन्त ठिक लाग्दैन। सबै खुसीहरू रहरहरू बालापनमै हो, अनि आमा बुवाको काखमा हुँदै हो, छोरी चेली हुँदा मात्रै हो, बिहा नगरुन्जेल हो। बिहा गरिसकेपछि हुन त अब कसैको त्यस्तो नहोला, सबैको। अब छोरी मान्छेले बिहा गरिसकेपछि जति आफ्ना आमा बाउसँग चाडपर्व खुसीले मनाइन्छ त्यति मनाइँदैन साथीहरू। लास्टै पनि मिठो हो।
छोरी मान्छेको जिन्दगी चाहिँ अर्कोचोटि नदेऊ भगवान् भन्छु म चाहिँ। छोरो भएर जन्मिन परोस् है, आफ्नो जन्मघर छोडेर पराई घर जाने, पराई घर गएपछि पनि सबै दिदीबहिनीको भाग्य कर्म एउटै हुन्छ भन्नु छैन। कसैको धेरै पनि रावण राक्षस जस्ता हुन्छन्, कसैको ज्ञानी यदि राम्रो सक्षम परिवार छ भने राम्रो हुन्छ। यति नबुझ्ने छ भनेदेखि धेरै गाह्रो हुन्छ। हुँदैन यो युट्युब चलाउनुहोस्, तपाईँको समय यति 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 छोटो लाग्छ कि होइन, यति छोटो लाग्छ साथीहरू, टाइमै पुग्दैन। मलाई पनि त्यसै गरी पुग्दैन। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई गाइज, बाई।